धेरै साथीहरूले चाहिँ मलाई चाहिँ के क्वेसन सोध्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तो नेपालबाट जापान आउँदाखेरि चाहिँ के सामानहरू चाहिँ ल्याउँदाखेरि सजिलो हुन्छ, के सामानहरू चाहिँ अलिक धेरै ल्याउनुपर्छ, कुन सामान चाहिँ ल्याउन पाइँदैन भन्ने कुराहरू चाहिँ धेरै सोध्नु भएको थियो। र मैले चाहिँ यसको चाहिँ एन्सर भने चाहिँ मैले भिडियो मार्फत नै दिन्छु है। पहिला म मेरो भन्छु है। मैले चाहिँ नेपालबाट जापान आउँदाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ मैले लुगा कपडा जुत्ताहरू भन्दा पनि खानको लागि चाहिँ मसला होइन, जिरा मसला, धनियाँ बेसारहरू नै मैले चाहिँ सबैभन्दा धेरै ल्याएको थिएँ र त्यो अहिले पनि मसँग छ, मैले यहाँनिर चाहिँ किनेको छैन। त्यसै गरी तपाईँहरू पनि लुगा कपडाहरू यहाँ पनि जति पनि पाउँछ अनलाइनहरूमा एकदमै सस्तो हुन्छ, नेपालको भन्दा पनि सस्तो हुन्छ, राम्रो पनि हुन्छ। त्यही भएर तपाईँहरू लुगा कपडा भन्दा पनि खानको लागि चाहिँ मसलाहरू चाहिँ 3-4 किलोहरू ल्याउनु भयो भने सजिलो हुन्छ। नर्मली नेपालमा जे जे पाउने कुराहरू छ यो यहाँ पनि पाइहाल्छ। अनि अर्को मेन छुट्याउनै नहुने भन्ने कुरा भनेको चाहिँ भाँडाकुँडा है। पकाएर खानको लागि चाहिँ एउटा प्रेसर कुकर त चाहिइ नै हाल्यो, अनि कराई, थाल, कचौरा, गिलासहरू होइन के के हुन्छ त्यो चाहिँ सबै ल्याउनु। किन भन्दाखेरि त्यो ल्याउनु भएन अथवा चाहिँ तपाईँको चाहिँ रुममेटले लगिहाल्छ नि भन्ने त्यस्तो गर्नुभयो भने चाहिँ एकदमै यहाँनिर चाहिँ कुरा रुममेटहरूसँग चाहिँ कुरा मिल्दैन होइन, कतिको सोच फरक हुन्छ, सबैसँग चाहिँ एडजस्ट गर्न पनि सकिन्न, एडजस्ट गर्ने कुराहरूमा त गरिन्छ होइन भने चाहिँ फरक सोच भएको मान्छेहरूसँग चाहिँ रुममेटहरू गर्दाखेरि चाहिँ एकदम धेरै प्रब्लम हुन्छ होइन, खानेकुराहरू मिल्दैन। त्यही भएर तपाईँहरूलाई पनि त्यो समस्या पर्छ, मलाई त परेको छ होइन। सो मैले चाहिँ मेरो सबै सामानहरू ल्याएको भएर सजिलै नै म चाहिँ एडजस्ट भएँ। तपाईँहरूलाई पनि त्यो प्रब्लम पर्न सक्छ। त्यो भएको भएर चाहिँ तपाईँहरूले मेन छुटाउनै नहुने कुरा भनेको चाहिँ भाँडाकुँडा हो र खाने मसलाहरू लिएर आउनु। बाँकी भनेको कुरा चाहिँ चल्छ, यहाँ पनि मजाले नै गर्न सकिन्छ। त्यस्तै गरी चाहिँ छुट्टै पकाएर खानुपर्ने हुन्छ कि अब रुममेटले खान्छ, कुन बेला पकाउँछ, यस्तो उस्तो भन्ने कुराहरूमा अल्झेर सधैँ घराइसी कुरामा जस्तो किचकिच गरेर रिसाएर बस्नुभन्दा छुट्टै आफ्नो भाँडाकुँडा ल्याएर आफूलाई जे इच्छा छ त्यो पकाएर खान पनि पाइयो होइन। थोरै आफूले खाँदाखेरि झन् धेरै खर्च हुन्थ्यो भने झन् धेरै बचत पनि हुन्छ। त्यही भएर तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने भाँडाकुँडा र मसला चाहिँ अनिवार्य ल्याउनुहोला भन्न चाहन्छु। धन्यवाद।